संसदमा 2/3 बहुमत प्राप्त गर्नुहुन्छ, सर्वोच्च अदालतमा संविधान विपरीतको नियुक्ति भयो भन्ने प्रश्न उठ्छ। साउन 6 गतेको दिन हुने यही हो। केपी ओलीजीको यो असंवैधानिक काम कुनै पनि हालतमा सर्वोच्च अदालतले संवैधानिक ठहर गर्ला जस्तो मलाई लाग्दैन। बेचन झाको गिरफ्तारी पछि नै यी सबै तरङ्गहरू आए, अन्यथा सत्ता परिवर्तन अथवा समीकरण परिवर्तनका सम्भावनाहरू कतै पनि चलखेल भएको देखिँदैन थियो। राजाको प्रत्यक्ष शासन भोगेको जनताको अनुभव छ। जनताले नै निर्वाचित गरेको कार्यकारी प्रमुखबाट शासित हुन नेपाली जनता किन नपाउने? देशलाई ठगी गरेका व्यापारीहरूको स्वार्थमा प्रधानमन्त्रीले र अर्थमन्त्रीले जे काम गरिरहनु भएको छ, यसैबाट पनि प्रश्न हुन्छ यो समीकरणका योजनाकार को को हुन् भन्ने कुरा। ठग व्यापारीहरूबाटै यो समीकरण फेरबदल गर्नको निम्ति हरेक किसिमका खेलहरू खेलिए। जनतालाई ठग्ने, जनतालाई मार्ने, जनतालाई जिउँदै जलाउने, जनतालाई काट्दै हिँड्नेहरूलाई संरक्षण गर्ने उहाँहरूको आदर्श हो। यही हो बीपी कोइरालाले परिकल्पना गरेको। आफ्नो काम एकदमै राम्रो छ, जनपक्षीय छ, देशभक्तिपूर्ण छ भन्ने जो भ्रम छ तपाईँहरूमा, त्यो भ्रमबाट मुक्त हुनुहोस्, अन्यथा गणतन्त्रको जगबलियो हुँदैन। यिनीहरूसँगै गठबन्धन गरेर, यिनीहरूसँगै अङ्कमाल गरेर, यिनीहरूकै स्वार्थमा काम गरेर, यिनीहरूभन्दा झनै तल झरेर काम गरेर प्रचण्ड बिटुलिएको होइन र बिग्रिएको होइन। सहकारीबाटै गुज्रिनुभयो, सहकारीबाटै निस्किनु भएको छ र सामाजिक सञ्जालले पनि उहाँहरूको सहकार्यलाई स्वागत गरिरहेको छ। यसले मलाई लाग्छ चुनावी परिणाममा पनि असर पार्न सक्छ। कम्युनिस्ट शक्तिहरूले नेपाली काङ्ग्रेससँग सहकार्य गरेर नेपालमा सरकार चलाउने भनेको त्यो गलत प्रवृत्ति हो। उहाँले आफैले अब उपधारा 2 कार्यान्वयन हुँदैन भनेर बोलेको भिडियो छ, भाइरल भइरहेछ त्यो बेला। तर उहाँ निवेदन लिएर राष्ट्रपति कहाँ जानुभयो, उपधारा 2 बमोजिम म आएँ हजुर भनेर बिन्ती पत्र हाल्न जानुभयो।
नमस्कार, संवादको लागि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार निमकान्त पाण्डे सर। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अहिलेको राजनैतिक गर्मी बढिरहेको छ। 6 गते केपी शर्मा ओलीज्यूले विश्वासको मत लिँदै हुनुहुन्छ। उक्त दिन सरकार विरुद्ध जुन वकिलहरूले मुद्दा हालेका थिए यो संवैधानिक भएन अहिलेको प्रधानमन्त्रीको नियुक्ति भनेर, त्यसको पनि पेशी रहेको छ। के हुन्छ त्यो दिन भन्ने आम जनमानसमा एउटा चासोको विषय बनेको छ र यहाँ वरिष्ठ व्यक्तित्व भएका कारणले के छ यसको, के हुन सक्छ त्यो दिन?
संसदमा 2/3 बहुमत प्राप्त गर्नुहुन्छ, सर्वोच्च अदालतमा संविधान विपरीतको नियुक्ति भयो भन्ने प्रश्न उठ्छ। साउन 6 गतेको दिन हुने यही हो। तर अन्तिम फैसला त्यो 2/3 बहुमतको विश्वास उहाँले प्राप्त गरे पनि संविधान मिचेर जो राष्ट्रपतिबाट नियुक्ति उहाँले लिनुभएको छ, उहाँले आफै संविधान विपरीत भयो भन्दै आएको र उहाँको भाइरल भएको उहाँकै भिडियो भन्नाले प्रधानमन्त्री केपी ओलीको 3-4 महिना अगाडिको भिडियो, त्यही भिडियो न्यायाधीशहरूको कानमा गुन्जन भयो भने न्यायाधीशहरूले केपी ओलीकै भनाइलाई सदर गर्नुपर्ने बाध्यता हुन्छ।
पुरानो भिडियो, हजुर।
त्यसले गर्दा केपी ओलीले असंवैधानिक तरिकाले प्रधानमन्त्री बन्ने बाटो रोज्नुभयो, यो सर्वोच्च अदालतले खोज्छ पक्कै पनि।
सर्वोच्च अदालत फेरि एकचोटि जाग्छ अब।
होइन, जाग्न पर्ने आवश्यकता होइन, सर्वोच्च अदालतको कामै त्यही हो। सर्वोच्च अदालतले गर्ने असंवैधानिक काम भयो भने त्यसलाई सबै संविधानको ट्र्याकमा ल्याउने, गैर कानुनी कामहरू भयो भने तिनीहरूलाई कानुन सम्मत गराउने, यदि गैर कानुनी र असंवैधानिक काम भएका छन् भने दण्डित गर्नुपर्ने ठाउँमा तिनीहरूलाई दण्डित गर्ने। अब अहिले केपी ओलीजी दण्डित हुने भनेको उहाँको नियुक्ति बदर हुने हो। यदि सर्वोच्च अदालतले संविधान विपरीत भएको ठहर गर्नुपर्ने आवश्यकता बोध गर्छ कि गर्दैन, यो प्रश्न छँदैछ। किनभने सर्वोच्च अदालतको विचाराधीन अवस्थामा रहेको मुद्दा छ यो। तर अदालतमा विचाराधीन हुँदाहुँदै त्यो अदालतलाई प्रभावित तुल्याउने गरिकन प्रधानमन्त्री केपी ओलीले 2/3 नजिकको विश्वासको मत मैले प्राप्त गरेँ भनेर त्यो सन्देश दिन खोज्नु भएको छ उहाँले। त त्यो खालको केपी ओलीजीले अहिले पाउँदै गरेको 2/3 बहुमतभन्दा लगभग सर्वसम्मत त निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाउनु भएको थियो।
पाउनु भएको थियो।
त्यसले गर्दा केपी ओलीजीको यो असंवैधानिक काम कुनै पनि हालतमा सर्वोच्च अदालतले संवैधानिक ठहर गर्ला जस्तो मलाई लाग्दैन। बेचन झाको गिरफ्तारी पछि नै यी सबै तरङ्गहरू आए। अन्यथा सत्ता परिवर्तन अथवा समीकरण परिवर्तनका सम्भावनाहरू कतै पनि चलखेल भएको देखिँदैन थियो। अब गुप्त ढङ्गमा केही भइरहेथे भनेपछि उहाँहरूले जान्ने कुरा हो, तर जे गतिविधि बाहिर आइरहेको छ यो सत्ता परिवर्तनको खेलमा देशका दलाल व्यापारीहरू निकै क्रियाशील भएको देखियो, परिणामले त्यो देखाइयो।
कि त प्रचण्ड सरकारले उहाँहरूलाई फाइदा दिएन्छ त्यसो भए?
दलाल व्यापारीहरूले फाइदा पाएनन्, पक्कै पनि छटपटाहट थियो, दलाल व्यापारीहरूमा छटपटी थियो। तर यतातिर आएर अहिले जो दलाल व्यापारीहरूको माग पनि धमाधम पुरा हुँदैछ। तपाईँको जस्तो तपाईँको के डेडिकेटेड लाइन भनेर भन्छ, नेपाल विद्युत प्राधिकरणले वितरण गर्दै आएको 8 अर्बभन्दा बढीको राजस्व विद्युत प्रयोग गरे बापतमा तिर्नुपर्ने महसुल हो, त्यो कुनै ट्याक्स होइन, कुनै जरिवाना होइन, महसुल उनीहरूले तिर्नै पर्ने हो। त्यसबाट उत्पादन गरी त्यो विद्युत प्रयोग गरेर उत्पादन गरिएको वस्तु माल जनतामा वितरण गरेर जनतालाई बिक्री गरेर जनताबाट त्यसको मुनाफा उनीहरूले आर्जन गरिसकेका छन्। मुनाफा बापतमा राजस्व तिर्ने कुरो अर्को ठाउँमा छ, तर यिनीहरूले जो राज्यलाई तिर्नुपर्ने महसुल समेत तिर्न नपर्ने भनेर अर्थमन्त्री विष्णु पौडेलले, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सरकारको स्थायित्व नहुँदै संवैधानिक हो कि असंवैधानिक हो यो विवादको बहस चलिरहेको अवस्थामा उहाँहरूले जो निर्णय गरिरहनु भएको छ दलाल व्यापारीहरूको स्वार्थमा, लुटेरा व्यापारीहरूको स्वार्थमा, देशलाई ठगी गरेका व्यापारीहरूको स्वार्थमा प्रधानमन्त्रीले र अर्थमन्त्रीले जे काम गरिरहनु भएको छ यसैबाट पनि प्रश्न हुन्छ यो समीकरणका योजनाकार को को हुन् भन्ने कुरा। त्यसकारण उनै ठग व्यापारीहरूबाटै यो समीकरण फेरबदल गर्नको निम्ति हरेक किसिमका खेलहरू खेलिए। यहाँ आर्थिक खेल पनि हुनसक्छ, राजनीतिक खेल पनि हुनसक्छ, बाह्य शक्तिको दबावको खेल पनि हुनसक्छ, जुनसुकै खालका खेल पनि हुन सक्छन्, तर सबभन्दा ठुलो खेल आर्थिक खेल नै हो भन्ने कुरा यो पछिल्लो जो मिना गरिँदैछ 8 अर्ब देशको महसुल बुझाउनु पर्ने विद्युत प्राधिकरणलाई। अब आजै पनि म सुन्दैछु प्रधानमन्त्री केपी ओलीले बालुवाटारमै त्यो महसुल ठग्न खोजेका व्यवसायीहरू र विद्युत प्राधिकरणका कुलमान घिसिङ प्रमुख कुलमान घिसिङ र अर्थमन्त्री विष्णु पौडेल समेतलाई एकै ठाउँ राखेर छलफल चलाउनु भयो भन्ने कुरा सुनिएको छ। अब के निष्कर्षमा पुग्नुभयो उहाँहरू थाहा छैन। पक्कै पनि ती ठग व्यवसायीहरूको, ठग उद्यमीहरूको स्वार्थमा उहाँहरूले काम गर्दै हुनुहुन्छ।
यसरी कुरा गर्दै गर्दाखेरि चाहिँ यो सरकार भ्रष्ट, तस्कर र ठगहरूलाई संरक्षण गर्न, उनीहरूलाई बढावा दिन र उनीहरूको प्रगति गर्नको लागि बनाइएको हो। त्यसो भए
उहाँहरूको संरचना यो नयाँ समीकरण फेरिँदै गर्दाको गतिविधि, व्यापारीको घरबाट एउटा ठुलै व्यापारी अर्बपति व्यापारीको घरबाट बैठकको सुरुवात, त्यसपछि सम्झौतामा दस्तखत अर्को एउटा विवादास्पद व्यापारीको घरबाट, एउटा मिडिया व्यापारीको, एउटा विश्व खर्बपतिको सूचीमा सूचीकृत भएको व्यापारीको घरबाट सुरुवात। यो अवस्थाबीच अहिले अन्य तमाम व्यापारीहरूको लागि, तमाम उद्यमीहरूको लागि उहाँहरूले जो राज्यलाई तिर्नुपर्ने महसुल समेत मिना गर्ने जो कसरत गरिराख्नु भएको छ, यसले तपाईँको प्रश्नको जवाब सठिक ढङ्गले दिइरहेको छ। उहाँहरू कसको लागि र कोबाट परिवर्तन भयो, कसको लागि परिवर्तन भएको हो, स्पष्ट भइराखेको छ। यो तीव्र रूपमा आर्थिक चलखेलबाट प्रभावित भएको यो नयाँ समीकरण।
एउटा सामान्य बिचौलिया, एउटा सामान्य मानव तस्करीमा संलग्न भएको व्यक्ति पक्राउ पर्दा यति ठुलो तरङ्ग आउने हाम्रो कस्तो राष्ट्र हो यो?
आश्चर्य हो यो, आश्चर्य हो। सबभन्दा सबभन्दा चिन्ताजनक विषय हो यो हाम्रो निम्ति। किन यस्तो भइरहेछ? किन राजनीतिक दलका नेताहरू यस्ता बिचौलियाबाट प्रभावित हुन्छन्, यस्ता माफियाबाट प्रभावित हुन्छन्? यस्तै माफिया र बिचौलियाबाट प्रभावित भएकै कारणले गर्दाखेरि नेताहरू बदनाम पनि हुँदै आएका छन्। तपाईँ शेरबहादुर देउवा अहिले जुन रूपमा बदनाम हुनुहुन्छ, यो रूपमा बदनाम हुनुपर्ने पात्र हो र? होइन नि।
होइन,
नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श के हो? राष्ट्रियता, प्रजातन्त्र र समाजवाद। शेरबहादुर देउवाको आदर्श त त्यही हो नि त।
उहाँहरूले भुल्नुभयो, बीपी भुल्नुभयो
त्यो आदर्श अनुसार अगाडि बढ्ने हो भने उहाँहरूको आदर्श अहिले के हो भनेर भन्ने हो भने बिचौलिया र माफियाकरण, भ्रष्टाचार र तस्करी तन्त्र, जनतालाई ठग्ने, जनतालाई मार्ने, जनतालाई जिउँदै जलाउने, जनतालाई काट्दै हिँड्नेहरूलाई संरक्षण गर्ने उहाँहरूको आदर्श हो। यही हो बीपी कोइरालाले परिकल्पना गरेको?
समाजवाद
अवश्य होइन। बीपी कोइरालाले जबसम्म ग्रामीण जीवनको स्तरमाथि उठाउन सकिँदैन तबसम्म मान्नुहोस् देशले विकास गरेको छैन। कति राम्रो कुरो बोल्नु भएको थियो बीपी कोइरालाले। यो हो नि त शेरबहादुर देउवाको राजनीतिक आदर्श बन्नुपर्ने विषय। त्यसै गरी केपी ओलीको, प्रचण्डको राजनीतिक आदर्श के हो? उहाँहरूले कार्यकर्ता पङ्क्तिलाई बुझाउने बेलामा मार्क्सवाद लेनिनवाद भनेर जो बुझाउने गर्नुहुन्छ, मार्क्सवाद लेनिनवाद के हो? मार्क्सवाद लेनिनवादको आदर्श के हो? यस्तै बिचौलियाहरूको स्वार्थमा आफू जहिले पनि प्रयोगमा आइरहने? अवश्य होइन। उहाँहरूले पनि गन्तव्य भुलिरहनु भएको छ। केपी ओली भनेको झापा आन्दोलनबाट विकसित भएको नेतृत्व हो। त्यो नेतृत्वले गर्नुपर्ने के हो? बिचौलियाको स्वार्थमा, बेचन झाको स्वार्थमा, आरजु देउवाको स्वार्थमा। आरजु देउवा आफ्नै पार्टीभित्र आलोचित महिला छिन्।
हो।
सबभन्दा पहिले त उनी धेरै पहिलेदेखि नै आलोचित छिन्। पछि तपाईँको समावेशी कोटाबाट उनी निर्वाचित भएर समानुपातिकमा प्रतिनिधि सभामा प्रवेश भइन्। चुनाव लडेर जित्ने हैसियत छैन। जो उम्मेदवारलाई, जो व्यक्तिलाई, जो नेतालाई चुनाव लडेर चुनाव जित्छु भन्ने विश्वास छैन, उसको निम्ति यो समानुपातिक दुरुपयोग भइरहेछ। उसको निम्ति समावेशी
तर हो, तपाईँले भन्दै गर्दा आरजु देउवाकै कारण आज सरकार ढलेको अवस्था हो। तपाईँले भने जस्तै बेचन झा पक्राउ परिसके पछाडि चाहिँ भुटानी शरणार्थी प्रकरणमा एकदम टप लेभलमा कसैको नाम जोडिएको छ भने आरजु देउवा हुनुहुन्छ भनेर समाचार माध्यमहरूमा र
आरजु देउवा मात्रै होइन, केपी ओली पनि त जोडिनु भएको छ। केपी ओलीका स्वकीय सचिवको नाम प्रष्ट रूपमा आइरहेको थियो। त्यसको सबैभन्दा
यो बालेनले भने जस्तो काले काले मिलेर खाउँ भाले मात्रै हो यो। त्यसो भए
त्यही देखिए, परिणामले त त्यही देखाएको छ नि। अब आजै देख्नुहुन्न, बालेनले थालेको जो फुटपाथ विस्तार अभियान हो, त्यो फुटपाथ विस्तार अभियानलाई नेकपा एमालेका नेता मन्त्री भएको मन्त्रालयले रोकेका थियो। रातारात पिच गरेर फुटपाथ विस्तार अभियानलाई अवरोध गरिएको थियो। अदालतबाट त्यो फुकुवा भयो। काठमाडौँ महानगरपालिकाभित्रका सडकहरूलाई काठमाडौँ महानगरपालिकाले जुन तरिकाले सुधार गर्न चाहन्छ सुधार गर्न देऊ भनेर आदेश जारी गरिदिएपछि फेरि काठमाडौँ महानगरपालिका सक्रिय रूपमा अगाडि बढ्यो। त्यसलाई अवरोध गर्न आज हेर्नुहोस् त, नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू सबभन्दा बढी त अझ नेकपा एमालेका नेताहरू उत्रिएका छन्, स्थानीय तहका नेताहरू। लाजै छैन। साँघुरो सडक पैदल यात्रीहरूको लागि आवश्यक हो कि गाडी पार्किङ गर्नेहरूको लागि हो?
उहाँहरूले भन्नुभएको छ हामीले गाडी पार्किङ गर्न पाएनौँ यो फुटपाथ विस्तार गर्दा,
यो तपाईँ आफै सोच्नुहोस्, निष्कर्ष निकाल्नुहोस्।
हामी पुगेका थियौँ त्यहाँ,
राजनीतिक दलका नेताहरूले निष्कर्ष निकाल्न पर्ने कुरा हो। आवश्यकता कसको लागि? बहुसङ्ख्यक जनताले गाडी पार्किङ गर्छन् कि बहुसङ्ख्यक जनता पैदल हिँड्छन्?
अवश्य पैदल हिँड्छन्।
अवश्य पैदल हिँड्छन्। ती पैदल हिँड्ने जनताको लागि प्राथमिकता दिनुपर्ने कि गाडी पार्किङ गर्नेहरूको लागि प्राथमिकता दिनुपर्ने? यो त संसारका व्यस्त सडकहरूमा, संसारका विभिन्न सहरहरू घुमेका नेताहरूले त त्यो जानेको बुझेको कुरा हो त। यो यहाँ बुझाइरहनु पर्ने कुरा हो र होइन त। त्यसो पनि अदालतले आदेश गरिसकेपछि आदेश अनुकूलको काम गर्दाखेरि त्यसमा अवरोध गर्न आउने हो त।
जस्तो आज एउटा बेचन झा जस्तो व्यक्तिले सरकार ढल्ने, एउटा महानगरको प्रमुख बालेन शाह जस्तो व्यक्तिले सरकार हल्लिने। आज गणतन्त्र कुन दिशामा लाँदैछन् यी नेताहरूले भन्नुहोस् त? त्यो त्याग, त्यो बलिदान, त्यो सङ्घर्षबाट ल्याएको गणतन्त्रलाई उहाँहरूले नै लात्ती हान्दै हुनुहुन्छ होइन त?
एकदम एकदम राम्रो प्रश्न उठाउनु भयो तपाईँले। यो मलाई ठ्याक्क सम्झना भयो अहिले हाम्रो नेपाली काङ्ग्रेसका नेता अथवा अहिलेका गृहमन्त्री रमेश लेखकले भन्नुभएको थियो नि, आफ्नो अनुहारमा धुलो लागेको छ, तपाईँ ऐनालाई चाहिँ टिलिक्क पार्दै पुस्दै गरिराख्नु भएको छ। त्यसकारण यो गणतन्त्रलाई बदनाम तपाईँहरूले गराइराख्नु भएको छ। तपाईँहरूको क्रियाकलापले गणतन्त्रको जग हल्लिरहेको छ, लोकतन्त्रको जग हल्लिरहेको छ। तर तपाईँहरू के गरिराख्नु भएको छ? कुकर्मबाट जनतालाई दिग्भ्रमित गराइरहनु भएको छ। आफू सुन्दर छु भन्ने जो भ्रम छ तपाईँहरूमा, आफ्नो काम एकदमै राम्रो छ, जनपक्षीय छ, देशभक्तिपूर्ण छ भन्ने जो भ्रम छ तपाईँहरूमा, त्यो भ्रमबाट मुक्त हुनुहोस्। अन्यथा गणतन्त्रको जग बलियो हुँदैन। गणतन्त्रको जग बलियो भएन भने तपाईँहरूको पार्टी पनि बलियो हुँदैन। तपाईँहरूको पार्टी बलियो हुन पाएन भने तपाईँहरूको व्यक्तित्व पनि, तपाईँहरूको नेतृत्व पनि बलियो हुन सक्दैन, लोकप्रिय बन्न सक्दैन। जनताको बिचमा तपाईँलाई मुख देखाउन पनि लज्जाबोध हुन सक्छ।
आज गणतन्त्रले के दियो प्रमुख रूपमा भन्दा भ्रष्टाचार भन्न थालेका छन् जनताले।
हो त, भएकै कुरो हो यो। के दिया छ अरू भन्नुहोस् त? भ्रष्टाचार, दुराचार, लुट, अन्याय, अत्याचार, यही हो। मैले अघि चर्चा गरेँ नि त, तपाईँको जिउँदो मानिसलाई इँटा भट्टामा हाल्छ, नेता हुँ भन्छ, मन्त्रीको हैसियतमा छ, जिउँदो मान्छेलाई काट्दै हिँड्छ, अदालतले ज्यान माराको सजाय गरेको छ, अनि सरकारले आम रिहाईमा पारेर उदारता देखाउँछ।
अफ्ताब जस्ता व्यक्ति छन्।
अब यस्ता खालका अपराधजन्य गतिविधिहरूमा जेल परेका कतिपय पात्रहरूलाई सरकारको तर्फबाट गणतन्त्र दिवसको उपलक्ष्यमा आम रिहाई, लोकतन्त्र दिवसको उपलक्ष्यमा आम रिहाई, संविधान दिवसको उपलक्ष्यमा आम रिहाई, यो प्रवृत्तिले गणतन्त्रको जग बलियो हुन्छ?
हो, यही देख्दा
राम्रो सत्कर्म गर्ने बालेन जस्तालाई छिछि र दूर दूर त्रसित बनाउने, आतङ्कित बनाउने, राम्रो काम गर्न त प्रोत्साहित गर्नु पर्यो नि। त्यो दुई दलीय पद्धतिमा लाने अब अमेरिकी सिस्टम होस् कि तपाईँको जापानिज सिस्टम हो, कताको सिस्टममा उहाँहरूले ढाल्न खोज्नु भएको थाहा छैन। उहाँहरूले जताको सिस्टममा ढाल्न खोजेको भए पनि यो उहाँहरू असफल हुने बाटो हो। यो असफल हुने बाटोले उहाँहरूलाई अन्ततः सबभन्दा सबै दलहरूको सहमति बनाउने गरिकन र राजनीतिक स्थायित्व कताबाट आउँछ त देशमा? न्यूनतम पनि 5 वर्षसम्म सरकार स्थिर बन्न सकोस्, स्थायी बन्न सकोस्, त्यो कताबाट आउँछ त भनेपछि शासकीय प्रणालीमा परिवर्तन गर्नु पर्यो। जनतालाई
प्रत्यक्ष प्रमुख, कार्यकारी प्रमुख चाहिँ नेपालको परिप्रेक्ष्यमा कतिको सम्भव छ या?
सबभन्दा उपयुक्त विकल्पै त्यही छ अहिलेको लागि। देशले टेस्ट नगरेको, देशले आवश्यकता बोध गरेको, त्यसबाट पनि केही समस्याहरू सिर्जना हुन सक्ने सम्भावनाहरू होलान्। त ती समस्याहरू सिर्जना हुन सक्ने केही छिद्रहरू छन् संविधानमा भनेपछि ती छिद्रहरूलाई टालेर अगाडि बढौँ। किनभने लामो समयसम्म राजाको प्रत्यक्ष शासन भोगेको जनताको अनुभव छ। जनताले नै निर्वाचित गरेको कार्यकारी प्रमुखबाट शासित हुन नेपाली जनता किन नपाउने? सार्वभौम अधिकार नेपाली जनताले प्रयोग गरेर आफ्नो शासकीय प्रमुख चयन गर्न किन नपाउने नेपाली जनताले? त नेपाली जनताले अहिले प्रयोग गरी
तर त्यो भयो भने त उहाँहरूलाई लुट्न, उहाँहरूलाई फटाइ गर्न, भ्रष्टाचार गर्न त गाह्रो होला नि फेरि।
निकै गाह्रो हुन्छ, निकै गाह्रो हुन्छ त्यो त। किनभने यो समानुपातिकका माध्यमबाट जो निर्वाचित भएर आउनेहरू हुन्छन् उनीहरू मन्त्री बन्ने आधार बन्द हुन्छ। उनीहरू निर्वाचनमा जाँदाखेरि अकुत धन खर्च गरेर तपाईँको चुनाव प्रभावित गराउनु पर्ने आवश्यकता पनि हुँदैन, किनभने निर्वाचित भए पनि मन्त्री बन्न जाने होइन, सांसद मात्र बन्ने हो। सांसदको काम हुन जान्छ तपाईँको विधि बनाउने, कानुन बनाउने, योजना तर्जुमा गर्ने। विधि बनाउने, कानुन बनाउने, योजना तर्जुमा गर्ने गर्दाखेरि आर्थिक लाभ पक्कै पनि नहोला। जति पारिश्रमिक तोकेको हुन्छ राष्ट्रले त्यसैमा चित्त बुझाएर बस्नुपर्ने हुन्छ। त्यसकारण यो आम नेपाली जनताको हितमा हेर्ने हो भने शासकीय प्रमुखको प्रत्यक्ष निर्वाचन प्रणालीमा जानै पर्छ र पूर्ण समानुपातिक संसदको संरचना पूर्ण समानुपातिकबाट, त्यसलाई कतैबाट पनि चुनावमा व्यक्तिले खर्च गरेर जनताको मत खरिद गर्ने, रक्सी र मासुमा जनतालाई खरिद गर्ने जो प्रवृत्ति अहिले विकसित भएको छ चुनाव प्रणालीको माध्यमबाट, यो चुनाव प्रणाली कुनै पनि हालतमा देशलाई अगाडि बढाउने चुनाव प्रणाली होइन। यसले भ्रष्टाचारको जग झन्पछि झन् बलियो बनाइरहेको छ। जरुरी छ भ्रष्टाचारबाट देशलाई मुक्त गराउन जरुरी छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको शासनबाट वाक्क दिक्क भएका जनताले नेकपा माओवादीबाट सुरु गरिएको जनयुद्धमा लामबन्दी देखाएका थिए। जनता नेकपा माओवादीतिर लामबद्ध भए, हतियार बोके, बलिदानी दिए। 17,000 नेपाली जनता मारिनु र अरू 30,000 मर्न लामबद्ध हुनु चान्चुने कुरो थिएन। त्यो अवस्थालाई नेतृत्व गरेर आइरहेको प्रचण्डले तिनै जनतालाई मार्न मर्न बाध्य गराउने यिनै शेरबहादुर र केपी ओली माधव नेपाल होइनन्।
हिजो टाउको मूल्य तोक्ने उहाँहरू नै
टाउको मूल्य तोक्ने शेरबहादुर र माधव नेपाल केपी ओली होइनन्। यिनीहरूसँगै गठबन्धन गरेर, यिनीहरूसँगै अङ्कमाल गरेर, यिनीहरूकै स्वार्थमा काम गरेर, यिनीहरूभन्दा झनै तल झरेर काम गरेर प्रचण्ड बिटुलिएको होइन र बिग्रिएको होइन,
आज
झन निराशा फैलाएको होइन।
हिजोको सम्बोधन
काङ्ग्रेस र एमालेका नेताहरूबाट निराश भएको जनतालाई आशा जागेको थियो माओवादी शक्ति शान्ति प्रक्रियामा आउँदै गर्दा। तर शान्ति प्रक्रियामा आएपछि नेपाली काङ्ग्रेसभन्दा फरक, नेकपा एमालेभन्दा फरक कुन ठाउँमा माओवादी देखियो? कुनै पनि ठाउँमा माओवादीले आफूलाई फरक रूपमा उभ्याउन सकेन।
सकेन,
त्यसको परिणाम प्रचण्ड सर्वाधिक आलोचित बन्नुभयो। प्रचण्डको पार्टी 7-8 टुक्रामा विभाजित भयो। प्रचण्ड आलोचित मात्रै होइन, सर्वाधिक अलोकप्रिय पनि बनेर जानुभयो। छिछि र दूर दूरको अवस्थामा पुग्नुभयो। अब अलि व्यक्तिगत सवालहरूमा केन्द्रित हुँदाखेरि संवेदनशील कुरो बन्न जान्छ। ऊ बढीभन्दा बढी पारिवारिक
परिवारवादमा लिप्त हुनुभयो।
हितमा लिप्त हुनुभयो, जसको कारणबाट उहाँलाई तपाईँ परिवारवादी हुनुभयो भनेर पनि आरोप लाग्यो। यो आरोपलाई उहाँले कहिले पनि स्वीकार गर्नु भएन। छोरीको हित, बुहारीको हित, भाइको हित, भतिजाको हित, ज्वाइँको हित, यो बाहेक यो नितान्त सामन्तवादी चरित्र हो भन्ने कुरा प्रचण्डले आफै पनि भन्नुहुन्छ, बोल्नुहुन्छ। सामन्तवादी चरित्र उहाँले आफै अवलम्बन गर्नुभयो फेरि।
तर भन्नुहुन्छ नि उहाँले पछिल्लो समय यदि कसैलाई पछिल्लो समय मैले धेरै गाली गर्छु भने त्यो स्वयं प्रधानमन्त्री प्रचण्ड हो भनेर उहाँ प्रधानमन्त्री हुने बेलामा भन्नुभएको थियो।
त्यसकारण अब हो त्यो भन्नुभएको थियो। हामीले गाली गरेनौँ, हामीले आलोचना गऱ्यौँ, हामीले स्वस्थ आलोचना गऱ्यौँ। स्वस्थ आलोचनालाई उहाँले सुन्नु भएन। तपाईँ शेरबहादुर देउवा नै बन्नु थियो भने किन जनयुद्ध गर्नुभएको थियो? तपाईँ केपी ओली माधव नेपाल नै बन्नु थियो भने किन जनयुद्धको नेतृत्व गर्नुभएको थियो भन्ने प्रश्न हामीले उठायौँ। तर त्यो प्रश्नलाई उहाँले फरक ढङ्गले विश्लेषण गरिदिनु भयो, आक्रामक ढङ्गले बोल्ने गर्नुभयो, आलोचना गर्नेहरूप्रति ज्यादै नकारात्मक बन्नुभयो। अब सायद चेत फिर्यो कि फिर्ला कि, आशा त पलायो नि, किनभने हिजो मात्रै उहाँले बोल्नु भएको छ सामाजिक सञ्जालमा उहाँको पक्षमा जो आवाज उठिरहेछ अहिले, स्याबास प्रचण्ड भनेर। किनभने नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग प्रचण्डको दूरी बढेकै मन पराउँछन् नेपाली जनताले।
ए
दूरी बढ्यो भने उनीहरूसँग दूरी बढ्नु भनेको जनतासँगको सामिप्यता हो प्रचण्डको भन्ने कुरा बुझ्छन् जनताले। अब प्रचण्डले जनताको हितमा केही काम गर्छन्, अब प्रचण्डले देशको हितमा केही काम गर्छन् भन्ने सोचाइ विकसित हुन जान्छ नेपाली जनतामा। यो बुझाइ प्रचण्डमा आइदियो भने पक्कै पनि जनताले आशा गरे अनुसार परिणाम पनि आउन सक्ला।
प्रचण्डले रवि लामिछानेलाई पूर्ण रूपमा साथ दिएर पछिल्लो समय फाइलहरू खोलिसके पछाडि यो अवस्था सिर्जना भएको सरकार ढल्ने अवस्था भन्ने पनि जुन जनमानसमा एउटा बुझाइ छ, जस्तो रवि लामिछानेले पनि भन्नुभएको छ प्रधानमन्त्रीज्यूले मलाई स्वतन्त्र रूपमा काम गर्न दिनुभएको थियो भनेर, त्यस पछाडि पनि उहाँ प्रशंसाको पात्र बन्नु भएको पनि देखिएको छ।
होइन, परिणामले त्यही बतायो, परिणामले ठ्याक्कै त्यही भनेको छ।
किनभने उहाँहरू दुईजनाको सहकार्यलाई आम जनताले मन पराएको छ। एउटा सशस्त्र युद्धबाट विकसित भएको, एउटा सञ्चारकर्मीको भूमिकाबाट विकसित भएको। तर लक्ष्य दुवैको एउटै थियो।
उहाँहरूको केमिस्ट्री मिलेको
सशस्त्र युद्धबाट पनि तत्कालीन अवस्थाका विकृति, विसङ्गति, व्यथितिहरू विरुद्ध लक्षित थियो सशस्त्र युद्ध। सञ्चारकर्मीको क्षेत्रबाट पनि रवि लामिछानेले ती विकृति, विसङ्गति र व्यथितिहरूलाई नै निशाना बनाएर आफ्ना प्रस्तुतिहरू दिने गर्थे। मिलेकै त हो केमिस्ट्री, तपाईँले भने जस्तै केमिस्ट्री मिलेकै थियो। त्यो केमिस्ट्री मिलेकै कारणले गर्दाखेरि अहिले अन्तिम अवस्थामा पनि उहाँहरू सहकार्यबाटै गुज्रिनुभयो, सहकार्यबाटै निस्किनु भएको छ र सामाजिक सञ्जालले पनि उहाँहरूको सहकार्यलाई स्वागत गरिरहेको छ। यसले मलाई लाग्छ चुनावी परिणाममा पनि असर पार्न सक्छ। यदि नेपालमा कम्युनिस्ट पार्टीहरू बिचमा यही खालको विखण्डन, यही खालको विचरण, जसरी केपी ओलीमा विचलन देखा परिरहेछ अहिले, यो विचलन भनेको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने चिन्तन हुँदै होइन। यो तरिकाले यो त नेपाली होइन, यो त नेपाली काङ्ग्रेससँग उनी नजिक हुनुको मतलब दोस्रो नेपाली काङ्ग्रेस भए भने त हो नि त, स्पष्ट छ।
खास के हो यो? तस्करहरूलाई जोगाउने काम मात्रै
नेपाली काङ्ग्रेस भनेको कम्युनिस्टहरूको प्रतिस्पर्धी शक्ति नै हो। नेपाली काङ्ग्रेससँग सहकार्य हिजो प्रचण्डले गरेको भए पनि गलत थियो, माधव नेपालले गरेको पनि गलत थियो। कम्युनिस्ट शक्तिहरूले नेपाली काङ्ग्रेससँग सहकार्य गरेर नेपालमा सरकार चलाउने भनेको त्यो गलत प्रवृत्ति हो। केपी ओलीले बोल्नु भएकै त हो, त्यो भिडियो त भाइरल छ।
हो?
मैले त के अरे जो बहस गर्न जानुहुने रिट निवेदकको तर्फबाट बहस गर्न जानुहुने जो कानुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूको बहसभन्दा सबैभन्दा प्रभावकारी त्यही केपी ओलीकै भाषण छ। तपाईँहरू केही बोल्नै पर्दैन। उपधारा 2 या उपधारा 3 यो व्याख्या त केपी ओलीले राम्रोसँग गर्नुभएको छ।
तर आज राष्ट्रपति पनि पार्टीवादमा हाबी हुनुभयो भनेर सर्वाधिक सबैभन्दा बढी आलोचना चाहिँ राष्ट्रपतिज्यूको भएको छ।
होइन, राष्ट्रपतिभन्दा पहिले केपी ओली र प्रचण्ड के अरे शेरबहादुर देउवाबाट संविधान विपरीत सम्झौता भयो
उहाँ संविधान विरोधी हो उहाँहरू।
र उहाँहरू दुईजनाले गरेको संविधान विपरीतको सम्झौतालाई राष्ट्रपतिले अनुमोदन गरिदिनु भयो अनौपचारिक रूपमा। उहाँले अनुमोदन गरेरै उपधारा 2 अन्तर्गतको प्रधानमन्त्रीको दाबी आह्वान गर्नुभयो उहाँले। अनि केपी ओलीले आफूले थुकेको थुक चाट्नुभयो, लज्जाबोध भएन उहाँलाई।
अहिले सरकारमा जानु भनेको थुकेको,
उहाँले आफैले अब उपधारा 2 कार्यान्वयन हुँदैन भनेर बोलेको भिडियो छ, भाइरल भइरहेछ त्यो बेला। तर उहाँ निवेदन लिएर राष्ट्रपति कहाँ जानुभयो, उपधारा 2 बमोजिम म आएँ हजुर भनेर बिन्ती पत्र हाल्न जानुभयो। राष्ट्रपतिलाई पनि लज्जाबोध भएन। जो व्यक्तिले उपधारा 2 अब कार्यान्वयन हुँदैन भनेर बोलिराखेको छ, त्यो समाजमा भाइरल भइरहेछ, जनताले त्यसैलाई टिपिराखेका छन्, त्यसलाई मुख मुखमा झुन्ड्याइराखेका छन् जनताले, त्यही उपधारामा टेकेर प्रधानमन्त्री नियुक्ति गरिदिनु भयो। अदालततिर फेरि अन्तरिम आदेश जारी गराएर त्यो नियुक्ति प्रक्रियालाई रोक्न प्रयास गरेका थिए कानुन व्यवसायीहरूले, कर्मचारीहरूले त्यसलाई अवरोध गरिदिए, फेरि रिट निवेदन दर्तै गरिदिएनन्। अब न्यायाधीशबाट रोकियो कि कर्मचारीबाट रोकियो त्यो अदालतभित्रको कुरा हो।
त्यहाँ पनि पार्टीवाद हाबी भयो।
हाबी भयो नि त, त्यो कर्मचारीहरूबाट भएको हुनसक्छ अथवा न्यायाधीशहरूलाई पुर्याएर पनि न्यायाधीशहरूबाट त्यो उदासीनता भयो, त्यो अदालतभित्र अदालतले जान्ने कुरा हो। त्यो गणतन्त्रको रूपमा कहाँ चलिरहेछ र देश?
यो गणतन्त्रै होइन अहिले चलेको।
यो त नेतातन्त्र, नेतातन्त्र। अहिले त अब दुई नेतातन्त्र भयो। अब दुई नेता केपी ओली र शेरबहादुर तन्त्र। कहाँबाट गणतन्त्र भन्नुहुन्छ तपाईँ? यस्तो पनि गणतन्त्र हुन्छ? गणतन्त्रमा त कमसेकम सांसदहरूले आफ्नो मत स्वविवेकले प्रयोग गर्न पाउन्। लौ त अहिले हुइप जारी नगरियोस् त, केपी ओलीको पक्षमा कतिवटा मत आउँछन्, हेर्थ्यौँ नि हामी पनि।
तर हुइप जारी हुन्छ यहाँ,
नेकपा एमाले भित्रैबाट पाउनुहुन्न केपी ओलीले मत, हुइप जारी नहुने हो भने पाउनुहुन्न।
भित्रैबाट पाउनुहुन्न।
नेपाली काङ्ग्रेसबाट पाउनुहुन्न उहाँले मत।
नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापा पछिल्लो अवस्थामा जे जस्तो भए पनि
होइन, गगन सगन जेसुकै हो धेरैले दिन्नन् के?
अन्तिम अवस्थामा आएर पार्टीभित्रै काङ्ग्रेसभित्रै पनि खुसी छैनन् र एमालेभित्र पनि खुसी छैन यो सरकारबाट।
छैनन्, छैन, बिल्कुल छैनन्।
यो व्हिप जारी हुने जो परम्परा छ, यो व्हिपले गर्दाखेरि पार्टीका सांसदहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई, पार्टीका नेताहरूलाई बन्धुवा मजदुर बनाइदिएछ। अवस्था त्यही हो।
हस् त निमकान सर, यहाँको सान्दर्भिक अमूल्य समयको लागि धन्यवाद, नमस्कार।
हस्, धन्यवाद तपाईँलाई।